सबैलाई थाहा छ, हामीहरू निदाएपछि सपना देख्छौँ, तर सपनामा जब हामीले थाहा पाउँछौँ कहिले नसोचिएका र नदेखिएका कुराहरू देखिँदैछन् र सबै अनौठो भइरहेको हुन्छ, अनि हामीलाई थाहा हुन्छ कि हामी सपनाभित्र छौँ भनेर।
भन्नुहोस्, यो कसरी तपाईँलाई सुरुवातमा अथवा यस्तै थियो कि अथवा यसको पुरस्कार जित्नको लागि हो कि अथवा त्योभन्दा अगाडिदेखि तपाईँहरूले केही गर्नुहुन्थ्यो कि? मलाई त जानकारी छैन, अरू साथीहरूलाई जानकारी भए पनि मेरो लागि पनि तपाईँ भनिदिनुहोस् न त विकेजी।
धन्यवाद। जितेन बुढा मगर पनि अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले भनिदिनु भयो, अनि त्यसपछि हामी चाहिँ ल गरौँ भनेर।
धेरै धेरै धन्यवाद र बधाई छ।
लास्टै होइन र विशाल, कबड्डी कबड्डी प्यारोडी कम्पिटिसन पनि जित्यो। कबड्डी कबड्डी फिल्मको सबैसँग भेट भयो यार, तर दुःखको कुरा रेशमा गुरुङसँग भेट भएन। विद्याना सपना जस्तो लागिरहेछ।
अँ यार दाइ।
बड्डा अब यो पाएको पैसाले ब्ल्याक सुल्पामा सामान थप्नुपर्छ यार, अर्को पालि खतरा काम गर्नुपर्छ।
धत्, के सिस्टम थप्ने कुरा गर्नुहुन्छ? सुटिङमा 15,000 खर्च लागेको छ, त्यो दिन्छु। बाँकी 35,000 मेरो एडिटिङ, स्टोरी बोर्ड र डाइरेक्सनको खर्च हो। त्यो मेरो मेहनतको फल हो, म लग्छु।
मेहनत त हामीले पनि गरेका छौँ विशाल, खै यता पैसा ल्याऊ, टिमको हो।
छोड्नुहोस्, यो पैसा मेरो डाइरेक्सनले गर्दा पाएको हो, यसमा मेरो अधिकार छ। हात लाउने काम नगर्नुहोस् दाइ।
छ्या, पैसा पाउनु अघि त राम्रो सिस्टम थपौँला, क्यामेरा स्लाइडर बनाम्ला, रिफ्लेक्टर बनाम्ला भन्दै थियो। अहिले त पैसा पाउने साथ म लग्छु पो भन्छ यार। घडीको काँटा कहिले उल्टो घुम्दैन, विशालले पनि यस्तो कहिले सोच्दैन। अनि मैले सायद निश्चल बस्नेत, रामबाबु गुरुङ जस्तो डाइरेक्टर, दयाङ राई, सौगात मल्ल जस्तो एक्टरसँग कहिले भेट्न पाउँथेँ होला र। यो सब मेरो सपना हो। Lucid dreams. बारी बिग्रिन्छ कोनाकानी, मान्छे बिग्रिन्छ जानी जानी। विशाल, त्यो खामको पैसा यता ल्याऊ। जाबो 50,000को लागि यस्तो काम गर्न सक्दैनौ विशाल।
किन सक्दैन? तपाईँले 50,000को लागि बन्दुक मलाई ताक्न सक्नुहुन्छ भने मैले 50,000को लागि ट्रिगर दबाउन सक्छु।
मासला बोलायो क्या हो, यति बेलासम्म गीत गन्काइरहेछ। धेरै मानिसहरूले सपना देख्छन् जो खेर गइरहेको हुन्छ, तर म त्यो सपनालाई प्रयोग गर्छु अनि एउटा बेग्लै संसार बनाउँछु मेरो हिसाबले, मेरो सपनामा। मेरो लुसिड ड्रिमको प्र्याक्टिसहरू सबै सक्सेस हुँदैछ। अब मैले मेरो सपनाहरूलाई कन्ट्रोल गर्नु मात्रै बाँकी छ। मेरो सपना म थाहा पाउन सक्छु अब, र मैले जस्तो चाहन्छु त्यस्तै बनाउन सक्छु। मेरो अधुरो चाहना अब मैले मेरो सपनामा पुरा गर्न सक्छु। Yes, I can control my dream. मासाला रातभरि गीत बजाउँछ, काम न काजको छिमेकीहरू। कस्तो खालको मान्छे रहेछ।
Hands up! Hands up!
Hands up. हातमाथि, पछाडि फर्किने।
हात पछाडि, हात पछाडि। मर्ने मन छ, बाँच्ने मन छ भने मेरो पछि पछि आउने।
के हो यस्तो?
म यहाँको नयाँ हो, मलाई केही थाहा छैन के भइरहेछ।
जनयुद्ध फेरि सुरु भयो थोत्रो नेपालमा। ज्यान जोगाउनुहोस् आफ्नो। बन्द गर्नुहोस् तपाईँको मोबाइल। बन्द गर्नु भनेको।
Lucid dreams. Lucid dreams.
Thank you, Superman, for saving me.
मर्या जक्काले यसलाई हरियो बाँसमा पुङ पार्ने, रातभरि गीत बजाएर हैरान पार्यो। गीत बन्द गर। काम न काजको छिमेकीहरू। म अब धेरै टाढा छैन, नजिकै छु। मेरो हरेक सपनाहरू थाहा पाउँदैछु र मेरो आफ्नो हिसाबले बदल्न सक्ने हुँदैछु। म मेरो सपनामा बेग्लै जिन्दगी जिउनेछु। यो अकल्पनीय छ, तर यो सत्य हो। Now I can control my dreams. को हो?
तर तँलाई थाहा छैन होला, यसरी आफ्नो सपना थाहा पाउने र सपना बदल्न सक्ने जति सबै मान्छे मर्नुपर्छ। Lucid dream kills you, king. मर्नुपर्छ।
सपना कन्ट्रोल गर्नेला? साला सब सपना रहेछ।
सबैलाई थाहा छ, हामीहरू निदाएपछि सपना देख्छौँ, तर सपनामा जब हामीले थाहा पाउँछौँ, कहिले नसोचेका र नदेखिएका कुराहरू देखिँदैछन् र सबै अनौठो भइरहेको हुन्छ, अनि हामीलाई थाहा हुन्छ कि हामी सपनाभित्र छौँ भनेर। यही हो लुसिड ड्रिम्स।